बिचरा यी नानीलाई कसले धोका दिएर फाउन्टेनको लागि जस्तो लाग्यो, फाउन्टेनको लागि बनाएको। Hello guys, welcome to my channel new day new भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ म बाहिर आइसकेको छु हजुरहरूको लागि भिडियो बनाउनको लागि। र आज चाहिँ मैले नयाँ ठाउँ नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको लागि। र हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्ने मेरो आशा छ गाइजहरू। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला र के कस्तो हुन्छ के कस्तो छ प्रतिक्रिया पनि दिनु होला भिडियोलाई अन्तिमसम्म हेरेर है त साथीहरू। र अब अगाडितर्फ लागौँ है त गाइजहरू।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
माथिबाट चाहिँ यो पुरै गाडी हिँड्ने रोड हो, तलबाट चाहिँ पुरा समुद्रको पानी यसरी तानेछ। यो साइडबाट चाहिँ अब यहाँ चाहिँ अब ट्याक्क यो ठाउँहरूको नाम यहाँ ट्याक्क यसरी राख्दैछ पिक्चरसहित फोटोसहित हजुरहरूले हेर्न सक्नुहुन्छ। यो गावेन गोल्फ क्लब भन्ने ठाउँ यो ल्यान्डस्केप, यो राउन्ड अबाउट्स, the Pearl round boats भन्ने रहेछ। यस्तै यस्तै ठाउँ सबै ठाउँहरू यहाँ चाहिँ पिक्चरसहित राख्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ लिफ्टबाट माथि जाँदैछु। यो चाहिँ बाटो रुमहरूमा पनि लिफ्टमा जान सकिन्छ। सो गाइज, फाइनल्ली म चाहिँ पर्ल कतारको मरिना साइडमा आइसकेको छु। यहाँ चाहिँ घुम्नलाई एकदम रमणीय, कतारको सबभन्दा एकदम रमाइलो ठाउँ भनेको मलाई चाहिँ यही जस्तो लाग्छ। यहाँ चाहिँ एकदम रमाइलो छ, हजुरहरूले मेरो ब्याकग्राउन्डबाट नै हेर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम रमाइलो छ घुम्नलाई। यदि तपाईँहरू त्यहाँ नजिकै हुनुहुन्छ भने, यदि आउन सक्नुहुन्छ भने आएर यहाँ घुम्न सक्नुहुन्छ। र यो बोटहरू पनि छ यहाँ चाहिँ। यो बोटहरू चाहिँ तपाईँको हामीले रेन्टमा लगेर घुम्न जान सकिन्छ। तपाईँहरूको कति दिनको प्याकेज भनेर प्याकेज लिने भनेर भन्ने हुन्छ। प्याकेज लिएर ट्याक्क आफ्नो साथी साथी मिलेर समुद्रको बिचमा गएर एकदम इन्जोय गर्न सकिन्छ। र यदि हजुरहरू फ्यामिलीसहित हुनुहुन्छ भने नि आफ्नो फ्यामिलीसहित लिएर कति दिनको प्याकेज लाने हो, प्याकेज लिने हो, सबै त्यो यो भित्रै व्यवस्था हुन्छ। तपाईँहरूको खाना बस्नदेखि लिएर सबै यसमै हुन्छ। र हजुरहरू यदि यता नजिकै हुनुहुन्छ भने अथवा आउन कोही आएर भिजिट गर्नुहुन्छ भने एकदम रमाइलो छ, रमाइलो गर्न सक्नुहुन्छ। सो गाइस, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ फ्यामिली ट्रिपको लागि जानलाई चाहिँ यसरी आफ्नो कतिजना ग्रुपिङ हुन्छ, त्यसरी ट्याक्क 5-6 जना आफ्नो फ्यामिली सबै जान सक्नुहुन्छ। त्यसरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। जुम गरिदिन्छु। र गाइजहरू, यदि तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने नि यो ट्याक्क यो बोट चाहिँ रिजर्भ गरेर लिएर गएर तपाईँहरूले चाहिँ समुद्रमा आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ।
कशिश सकल।
यस्तै छ लाइफ भनेको यही त हो नि गाइजहरू, रमाउने कमाउने होइन, यसरी नै चल्छ। कसरी हुन्छ रमाउन सिक्नुपर्छ। मेरो चाहिँ त्यस्तो छ विचार। बिचरा यी नानीलाई कसले धोका दिएर एक्लै बिराएर बसिरहेछिन्।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अहिले अब खासै मान्छेहरूको त्यति धेरै चलपल छैन अरू बेला जस्तो। अहिले यो रमदान भएर नै होला। अब यहाँको लोकलहरू प्रायः अब दिउँसो सुतिरहेको हुन्छ। यहाँ बाहिर अरू हामी फरेनरहरू मात्र हो। यहाँ बच्चा त्यहाँ लडिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वा क्युटी बेबी, रेस्टुरेन्टहरू नि अहिले सबै पुरै बन्द छ। यो चाहिँ स्टार बक्सहरू छ। यो चाहिँ अब तपाईँको 6 बजेपछि मात्रै खुल्छ होला सायद। देख्न सक्नुहुन्छ यो बोर्ड यस्तो हुन्छ। यसमा चाहिँ आफ्नो फ्यामिली सहित अब 3-4 दिनको ट्रिप्सहरू लिन सकिन्छ। एकदम समुद्रको बिचमा बसेर ट्याक्क होइन रमाइलो गर्ने, इन्जोय गर्न सकिन्छ हजुरहरूले। यता चाहिँ स्ट्रिट फुड पनि पाइने रहेछ, आइसक्रिमहरू। अहिले चाहिँ अलिक टाइम भएको छैन स्ट्रिट फुड, त्यही भएर। यहाँ चाहिँ अहिले रमजान भएको हुनाले 5:45 बजेभन्दा अगाडि बाहिर हामीले पानीहरू केही पनि खान मिल्दैन, देखाएर पब्लिकलाई देखाएर। यहाँ चाहिँ एकदम रमाइलो बनाएको छ। यो बेलुका भएपछि चाहिँ एकदम रमाइलो हुँदो रहेछ। ट्याक्क लाइट साइट टाँगेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो दामी छ हौ, यति दामी छ। कतार यत्तिकै विकास भएको त होइन नि हौ गाइजहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। फेरि बेलुका आउनु पर्ला जस्तो छ हौ, बेलुकासम्म यतै बस्नु पर्ला जस्तो छ म त। सो गाइज हेर्नु कति दामी बनाएको छ हौ, हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ पुरा हिँडेर भिडियो बनाइरहेको छु साथीहरू, एकदम माया साथ सपोर्ट गरिदिनु होला हजुरहरूले। पल कतारको मरिना चाहिँ एकदम रङ्गीसङ्गी सजावट छ गाइजहरू, हजुरहरूले हेरि नै सक्नुभयो है त। अझै हेर्दै जाउँ अगाडि के कस्तो कस्तो देखिन्छ होइन, हजुरहरूलाई म सबै देखाउँछु गाइजहरू, हेर्दै जानु होला हजुरहरूले यो भिडियो। अनि यहाँ चाहिँ ट्याक्क ए समुद्रमा ल हेर्नु, ट्याक्क समुद्र वरिपरि छ, ट्याक्क बोर्डहरू होइन। यो चाहिँ बोर्डमा जाने बाटो भइहाल्यो, वरिपरि घरै घर होइन। यो पुरा मरिना रमाइलो छ गाइजहरू। ल सो गाइज हिँड्दा हिँड्दा थाकिसक्यो, आज धेरै हिँड्यो। एक्लै कोही साथी छैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो रुखको फेदफेदमा पनि स्पिकर जोडेको छ, हजुरले बजेको सुन्नुहुन्छ। रुखको फेदफेदमा स्पिकर हुन्छ, त्यस्तै बजिरहेको हुन्छ। यो चाहिँ 24 घन्टा यो ननस्टप बजिरहेको हुन्छ। सो गाइज हजुरहरूले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यो धारा। यो चाहिँ फेरि खानेपानी होइन होला है, यो चाहिँ अब यसो डेकोरेसनको लागि फाउन्टेनको लागि जस्तो लाग्यो, फाउन्टेनको लागि बनाएको जस्तो लाग्यो। एकदम दामी छ हेर्नु त हजुरहरूले, कति दामी छ, कलकल पानी चुहिने धारा जस्तै छ गाइजहरू, हेर्नु त हजुरहरूले। सो गाइज यहाँ चाहिँ I love Qatar लेखेको छ। सो गाइज अब चाहिँ यहाँको अब 5-6 बज्न लाग्यो। यहाँको चाहिँ अब खाना खानाको लागि रोदाको खाना खानाको लागि एकदम रेडी अवस्थामा, रेडी तयारी अवस्था गरेका छन् सबैजनाले। यहाँ हेर्न सक्नुहुन्छ रेस्टुरेन्टको स्टाफहरू पनि एकदम पुरा तत्पर अवस्थामा देखिन्छ सबैजना। सो गाइजहरू म चाहिँ मरिनाबाट बाहिर निस्केर यसो यो जङ्गलको बाटो हिँड्दैछु। हेर्नुहुन्छ हजुरहरूले कति दामी हरियाली जङ्गल छ।
सो फ्रेस अक्सिजन लिउन भनेर यताबाट हिँड्न लागेको म। र हिँड्दा हिँड्दै भोक पनि लागिसक्यो। अब रुम पुगेर खाना खानुपर्छ। र यो त बाहिर अब केही खान मिल्दैन खाजाहरू अहिले, यो रोदा भएर 6 नबजिकन। त्यसैले यसो गएर झ्याम्मा भात खाने अनि त्यसपछि सुत्ने, फेरि ड्युटी जाने, त्यस्तो छ। अब ड्युटी नै गर्नै पर्यो। र हजुरहरूले माया गरिदिनुहुन्छ र हजुरहरूको लागि भिडियो नि ल्याउनै पर्यो होइन साथीहरू। र यस्तै गरी चलिरहेछ, चल्नु नि पर्छ है त। ल आजलाई चाहिँ अब हामी यति नै होला जस्तो छ गाइजहरू। र फेरि म अर्को भिडियो लिएर हजुरहरू सामु फेरि चाँडै नै आउनेछु। सकेसम्म म छिटै छिटो छिटै लिएर आउँछु। अब ड्युटी पनि मिल्नु पऱ्यो त्यही अनुसार होइन। अब ड्युटी गरिसकेर अनि त्यसपछि आफूले टाइम मिलाएर मात्रै बाहिर निस्किने हो। र म जब फुर्सद भयो हुन्छ तब निस्केर हजुरहरू सामु भिडियो लिएर आएँ मेरो च्यानलमा। र I hope हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने आश छ। र जो जसले जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्टमा म यो ठाउँबाट यो लोकेसनबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। Don't forget the subscribe गाइजहरू। ग्रोथ गर्नु छ, नयाँ च्यानल हो, नयाँ कन्टेनर हो,
अभी मजा आएगा ना भिड़ो।
कन्टेन्ट क्रिएटर हो। सो त्यसैले मलाई चाहिँ एकदम आवश्यकता छ हजुरहरूको साथ सपोर्ट है त। र आजलाई चाहिँ हामी यहीँबाट बिदा हौँ। Take care, bye.